हेलो साथीहरू, नमस्ते। Welcome back to my channel again. This is me Monika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि साथीहरू आज चाहिँ भनेको के हो त भन्दा हाम्रो तराईको Holi. Happy Holi all my YouTube family. तपाईँहरूलाई होलीको धेरै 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 शुभकामना मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरूलाई होइन। होली एकदम हाँसेर खुसी भएर रङहरूको चाड। ओ my God, Holi कस्तो रमाइलो हुन्छ नि साथीहरू। पहिले पहिले बिहान हुँदाखेरि त हामी हाम्रो इटली चोकतिर हिँड्थ्यौँ अनि ग्रुप बनायो, हिँड्यो अनि गीत गाउँ, नाचो, अब कस्तो दामी हुन्थ्यो कि। अनि बिहे भइकन चाहिँ अलिक त्यो टाइपको रमाइलो चाहिँ हुँदो रहेनछ, तै पनि ठिक्क आफ्नो टाइपको रमाइलो त हुन्छ। अनि अहिले चाहिँ म बिहानै आज ब्लग स्टार्ट गर्दैछु, मुख धोएर आएँ होइन। अनि मुख धोएर आउने बित्तिकै चाहिँ के गर्नु पर्यो भनेर सोचेछु भने हल्का यो के अरे स्किन केयर गरिहाल्नु पऱ्यो क्या। स्किन केयर गरेपछि अनि माथिबाट रङ लाउँदा पनि अनुहारमा असर गर्दैन क्या, त्यत्तिकै छालामा मात्रै लगायो भने के के आउँछ त्यत्तिकै त। यहाँ मेरो के के आइरहेछ हेर्नु न, यहाँ डन्डीफोरहरू आइरहेछ। अनि त्यही भएर चाहिँ हल्का अब लगाइहाल्नु पऱ्यो। अनि हाम्रो फेरि परिवारमा विश्वास हुँदैन क्या, अहिले स्पेसली भनेको दया दिदीको अहिले पुरा आज खुस्सो लगाइदिन पनि बेर लाउनुहुन्न, त्यही भएर अहिले नै टक्क लगाइहाल्नु पऱ्यो। जहिले त्यसै गर्नुहुन्छ, बिहानै आइपुग्नुहुन्छ अनि दलिदिइहाल्नुहुन्छ। यसपालि चाहिँ के गर्नुहुन्छ थाहा छैन, आउनुभयो भने तपाईँहरूलाई देखाइहाल्छु नि। त्यही भएर चाहिँ म गरिहाल्नु पऱ्यो भनेर अनि तपाईँहरूसँग पनि ब्लगको पनि स्टार्ट गर्नु पऱ्यो भनेर। अनि यो चाहिँ रहेको छ टोनर, अस्ति मैले अनलाइन अर्डर गरेको थिएँ। यो चाहिँ मैले टिकटकतिर देखिरहेको थिएँ क्या, ड्राई स्किनको लागि राम्रो हुन्छ अरे भनेर। अनि त्यही भएर यो किनेको साथी कस्तो हुन्छ, हिजोदेखि लाउनु थालेको। तर यो लाउँदाखेरि चाहिँ दिनभरि कस्तो कलकलाउँदो हुँदो रहेछ क्या, नभए सुक्खा कस्तो ड्राई यस्तो अरट्टो भए जस्तो हुन्छ मेरो अनुहार, यस्तो आँखा त नि यस्तो त्यो दुखेर नि कस्तो हुन्छ। यसले चाहिँ अलिक राम्रो गर्दो रहेछ क्या जस्तो लाग्यो। एक दिनमा के उतो हुन्छ र, अब 2-3 दिन लगाएपछि थाहा हुन्छ कस्तो हुन्छ होइन। यो लाउने यस थप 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 थुकाउनु पऱ्यो नि टक्क लगाएर साथीहरू। यो टोनर चाहिँ मजाले सुकेपछि अनि त्यसपछि चाहिँ अब चाहिँ मोइस्चराइजरको पालो। यो चाहिँ सेटाफिलको मोइस्चराइजर, म पहिले पनि यही लाउँथेँ, किनकि यसले पनि कस्तो कस्तो हुन्छ क्या, कस्तो गिलो गिलो टाइपको हुन्छ नि त यसले पनि। अनि यो पहिले पनि म यही युज गर्थेँ, सकिरहेको थियो। अनि मैले यो अनि यो अनि यो मोइस्चराइजर अनि सनस्क्रिन, यो सनस्क्रिन चाहिँ अस्ति एकैचोटि मगाएको थिएँ जिबीबाट। अनि त्यो दिन चाहिँ मैले ब्लग बनाएको थिइनँ, तपाईँहरूलाई देखाइनँ। टिकटकमा त हालिरहेको थिएँ, सर्ट्समा हालेकै छैन के, सर्ट्समा भ्युजै आउँदैन साथी, के न टिकटक के अरे लङमा आउँछ, के भएको यो। अनि टक्क लाएर यसलाई पनि गर्ने, कस्तो कलकलाउँदो जवानी भए जस्तो हुन्छ अरे कि। अनि ड्राई स्किन छ भने चाहिँ यो प्रडक्टहरू तपाईँहरू पनि यसो युज गर्नु होला, कस्तो हुँदो रहेछ। मलाई चाहिँ राम्रै लाग्यो। हिजो एक दिन त कस्तो क्या त्यो एकदम रुखा भए जस्तो फिल भयो होइन। अनि यति लगाएपछि त अब छालालाई अलिक प्रोटेक्ट भयो नि त होइन, त्यसपछि कलर लाउँदा पनि अनि त्यति साह्रो डाइरेक्ट हार्म गर्दैन होला भनेर। अब यसलाई पनि सुकाउँ मजाले, मोइस्चराइजर पनि मजाले स्किनमा एब्जर्ब भएपछि अनि सनस्क्रिन, यो चाहिँ टिकटकमा एकदम भाइरल थियो कि, कस्तो टल्केको यार। सनप्लेको स्किन अक्वा युभी प्रोटेक्सन भनेर यो एकदमै टिकटकमा चाहिँ एकदम धेरै यसको हाइप भइरहेको थियो क्या। अनि मैले पनि कस्तो हुँदो रहेछ मगाएको, 500 खै कति पो पर्यो मलाई, तर राम्रो पनि छ। लाउँदाखेरि पनि त्यस्तो अरू जस्तो सेतो दुधहरू नबस्दो रहेछ कि। तर यो कति सानो क्या, आमामा यत्रो छ होइन, अनि यत्रो भएर पनि भित्र यति मात्र छ। अनि यो मजाले अरू सनस्क्रिन जति ल्याप्पै लाउनु हुँदैन साथी, दुई के अरे पुग्यो भने 15 दिन पनि 10 दिनमै सिद्धिन्छ जस्तो छ। यत्रो त सही हेर्नु त, यही म त राम्रो, तर नरम त नरम, हेर्नु कस्तो दामी हुन्छ क्या हेर्नु। ए आज त खासै घाम त छैन, र पनि यसो मोबाइलको लाइटहरू बालेर पनि भिडियो बनाइन्छ नि साथी, त्यतिखेर पनि यो सनस्क्रिनले चाहिँ लाइटको असरलाई, मोबाइलको त्यो किरण, मोबाइलको फ्ल्यास लाइटको किरणको असर चाहिँ यो सनस्क्रिनले अनुहारमा हुन दिँदैन अरे क्या भन्ने सुनेको। र पनि अब यो लगाएपछि त छालाको प्रोटेक्ट, सेतो बस्दैन भन्थिस् त बस्छ त भन्नुहुन्छ होला, अलि हल्का ब्लेन्ड गर्नु पऱ्यो नि त टक्क लाएर। तर अर्को जस्तो नहुने क्या, कस्तो दामी क्या यो, मलाई मन पऱ्यो है साथी साँच्चीकै। जति जस्तो हाइप थियो त्यही अनुसारको राम्रो त रहेछ, तर अलिक सानो जस्तो फिल भयो क्या मलाई। तर त्यो अलिकति ठुलो भइदिएको भए चाहिँ हुन्छ। यता त फेरि पाइँदैन नि त हाम्रो गोर्खामा यो सेटाफिलको यो मोइस्चराइजर त नपार साथी, आमामा अनलाइनबाटै अर्डर गर्नुपर्ने। पहिले पनि अनलाइनबाटै गरेको थिएँ, 800 कति पर थियो पहिले, अहिले त 1000 भइसकेको छ। लुज्जा त अलिक किन ऊ त अलिक मान्छेले युज गर्नु थाल्यो नि दाम बढिहाल्छ। हेर्नु त यी व्हाइट त्यो कास्ट बस्दो रहेछ क्या, कस्तो मजाले एब्जर्ब भएको हेर्नु नि त। लु मेरो स्किन केयर सक्यो साथीहरू, अब टक्कै टिका लाउँछु अनि भयो। लिपस्टिक अहिले लाउँदिनँ, लिपस्टिक अहिले भरे लाउँछु। मेरो चाहिँ यति नै हो तपाईँहरूसँग सेयर गरेको मेरो स्किन केयर कस्तो लाग्यो होइन। तपाईँहरू पनि पहिलेदेखि के अरे मतलब के के छ आफ्नो स्किन केयरको सामान लाउनु अनि मात्र होली खेल्नु होला, नभए अनुहारमा मात्र ढ्याक ढ्याक आउँछ। मेरो चाहिँ पिरियड भएको थियो नि त आज 5 डेज, त्यही भएर चाहिँ यो पिरियड भएको बेला चाहिँ आउँछ नि डन्डीफोर, त्यही भएर आएको। अब चाहिँ म भात पकाउँछु। कति बज्यो भने नि अहिले 8 बज्न चाहिँ आँट्यो होला। बिरेश पोखरेल हेर्नु मासु लिन जानुभएको छ, होलीको दिन त मासु खानु पऱ्यो नि अरे क्या। हेर्नु त चिल्लो चिल्लो फिल हुन्छ, कस्तो डिहाइड्रेट जस्तो फिल हुन्छ क्या, कुल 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 जस्तो। ड्राई स्किन छ भने यो प्रडक्टहरू एकचोटि ट्राई गर्नु होला, मैले रिकमेन्ड गरेँ। जिबीमा पनि पाइन्छ, आफ्नो नजिकैको सपतिर पनि पाउँछ होला, हेरेर किन्न सक्नुहुन्छ। स्टे ट्युन साथीहरू, आज कसरी होली मनाउँछौँ तपाईँहरू पनि एकदम बबाल धमाल तरिकाले मनाउनु होला। साथीहरू आजको हाम्रो होलीको खाना दाल, कोपी र आलुको तरकारी, अचार अनि चाहिँ मासु अनि चाहिँ भुटान रेडी। अब खाने। साथीहरू खाना खाएपछि भाँडासाँडा मोलेर लुगा धुनु पर्यो, के गर्नु काम गर्नै पर्यो। काम गरिसक्दाखेरि भर्खर अहिले काम गरिसक्यो, अहिले 12 बज्यो। अब चाहिँ हामी खेल्छौँ होली। सुरक्षा यहाँ रेडी भइरहेछ होली खेल्नलाई, देखाइदेऊ लुगा।
होलीको लुगा पेन अनि पेन।
पेन चाहिँ देखाउनु हुँदैन हौ, नदेखाउ मम्मा।
पेन अनि अब हामी होली खेल्ने यो नारा।
कस्तो देख्यो मलाई भन।
कस्तो देखियो
उपा दिदी पनि हुनुहुन्छ यहाँ, हेलो। कस्तो देखियो? अब जुत्ता पनि लाउने? जुत्ताको यो भाँचिरह र पनि ऊ लाउँछिन्। लु
यसरी बस्दाखेरि यसरी यसरी भाँच्यो।
खोइ केही रङ्गमङ्ग छैन। अनि मैले प्रसिद्धिहरूलाई फोन गरेर छिट्टो आउन है होली खेल्न भनेको, हामी नाच्दैछौँ अब आउँछौँ भन्दै थिएँ। अब हामी चाहिँ खेल्छौँ होली साथीहरू। अब काम सकेपछि ढुक्क भयो नि त, अनि अब होली खेल्ने गीत बजाऊँ भने भिडियो बनाउनु कि गीत बजाउने, यही एउटा मोबाइल छ। अनि वीरेश पोखरेलले मोबाइल लिएर हिँडिहाल्नु भयो। अनि अब गीत बजाउँ भने भिडियो बनाउनु मिल्दैन, भिडियो बनाउँ भने गीत बजाउनु मिल्दैन। यो दो धार। तपाईँको मोबाइल खोइ लिएर आउनु ल, उपाकोबाट गीत बजाउनु पर्छ। यताबाट जानु न। ए अब आइडिया लगाएँ मैले, उपा दिदीकोबाट गीत बजाउने, लिएर आइहाल्नु, नबस्नु है, लिएर आउनु ल, आइहाल्नु ल, यहाँबाट जानु न। दिमाग लगाएको मैले क्या, उपालाई मोबाइल लिएर आउनु अनि गीत बजाएर नाच्ने हामी। ओके होली खेल्दै ल। एक्साइटेड?
होलीमा
एक्साइटेड? ओ यस भन्न। उपा दिदी भने ल नघुम न धेर, नाच, त्यसो धेर घुम्नु हुँदैन। कति लाउनु भयो? यसलाई हेर न कति लाउन मन लागेको रङ आफै फेरि। ए भगवान्, नसक्ने भयो है, यसरी होलीको रङ लाउनुपर्छ है। भयो छोरी, भयो भयो। घाँटीमा? ए भगवान् कति रहर हौ। भयो लु, भयो भयो। हेर्नु तले कि
रङ्गै रङ्गको पर्व यो होली,
हातभरि बोकेको छ त लु। यता पो रहेछ त रमाइलो त होलीको। यहाँ हेर न यिनीहरूलाई, म लगाइदिन्छु खै।
उपालाई पनि ह्याप्पी होली।
तपाईँलाई पनि। आमामा धुर्मुसी जस्तो हो र खोइ त अनि।
लाउँदा लाउँदा सुकेर
यता पनि दलिदिनु पऱ्यो।
कालु यता आऊ, तिम्रो टर्नै छ।
खोइ खोइ खोइ, यता आउनु न, टिका लगाइदिउँ। ह्याप्पी होली। तँलाई पनि लगाइदिन्छु। ह्याप्पी होली। भिडियो बनाइदिनु।
ह्याप्पी होली आन्टी।
फिल्मतिर पिक्चर हेर्दै जाँदा
कस्तो भयो त होली? होली स्पेसल एकदम बबाल इलिया छोरीहरू घर चाहिँ एकदम बबाल होली हुँदै रहेछ साथीहरू है। रमाइलो रमाइलो। हामी पनि आएर एकछिन खतरा खतरा नाच्यो। भलक भनेको के नाच्नु त बोक्नु हुँदैन, उभिएर नाच्ने। ह्याप्पी होली भन्नु एकचोटि। यता ह्याप्पी होली। अब बोक्दिनँ क्या मैले त नाच्नु।
हर्ष उमङ्ग बोकी आउँछ यो होली, आऊ साटौँ सुख होलीमा, अरे होलीमा, मेरो दिल बस्यो कान्छीको मिठो बोलीमा। हो ननाचौ गाउँ मन पेट खो।
र आज चाहिँ अब यो हाम्रो 80 सालको 81 सालको 81 सालको फगुवाको चाहिँ आज चाहिँ हामीलाई खुसीवालीमा शिवाजी दाजुको छोरा माइलाले चाहिँ आज एउटा चिसो खुवाएर हामीलाई ठुलो धर्म गर्नुभयो।
एक
हामी चाहिँ खरिएर आएका थियौँ, पैसा हालेर त खान्न थियौँ होइन, सित्तैमा भेटेकोले गर्दा मैले नि 200 रुपियाँ खाएँ।
सित्तैमा भेटेको मैले पनि खाएँ भन्नु।
पैसा हालेर चाहिँ खाइँदैन थियो भनेर।
खाइँदैन।
पैसा लाएर त खाइँदैन थियो।
चिसो मात्रै भन्नु त एउटा भन्नुभयो, अनि यहाँ भिडियोले फेरि एउटा मुला चिसो
ए चिसो भन्नाले चिसो अब खोइ कतिवटा भन्नु त, मासु पनि खाइयो, को फ्रिजमा थियो यता खायौँ,
मासु पनि सुँग्दैछ यता।
मासु पनि हेर्दै चिसो खायो, चिसो खायो।
अब हेर्दै मासु हेर्दै फ्रिजको मासु हेर्दै यता बाहिर बसेर स्प्राइट खायौँ। साइदा दिदीले चाहिँ स्प्राइटको साथमा चुइगम खानुभयो।
हजुर हजुर,
ए ल ठिकै छ भयो।
अँ यही गरेँ।
त्यो पनि 10 रुपियाँ 5 रुपियाँको दुईवटा दिन्छन्, एउटा 2.5 रुपियाँको खानुभएछ।
होइन नि, मलाई 8-10 वटा दिएको छ।
हो र? हो र? ए त्यसो भए।
लु साथीहरू, उता रमाइलो भएको थिएन, घरमा गीत बजाएर बस्नु भन्दै थियो, यता आएर रमाइलो भयो होइन सुरक्षा? रमाइलो भयो। अब चाहिँ हामी घर जान्छौँ। माथिल्लो गाउँमा, ए तल्लो गाउँमा नभएर माथिल्लो गाउँमा आएर भए पनि होली खेलियो। के भन्नुहुन्छ उपा दिदी?
तल आएकाले किन नखेलेर?
खेलेँ त, उता उता खेल्दै थिएँ, म काम गर्न थालेँ नि त, लुगा धुन थालेँ, के गर्नु थालेँ। साथीहरू यहाँ बिरामी कोही कोही बिरामी भएर यहाँ लमतन्न परेको होला भनेको त होली खेल्दै हिँडेको रहेछन्। अघि जान्थ्यो नि टाइममा उतै होली खेल्न। हेर न मिसले मुख छोप्नु भयो, किन छोप्नु भएको मुख? अनि लु होली खेल्दै हिँड्नु भएको रहेछ। ह्याप्पी होली सबैजनालाई। लजाएर यहाँ केही केही छैन मान्छेहरूलाई।
दिउले लाग्यो कहाँ कहाँ खेल्यो हो होली?
अनि हाम्रो घरमा अनि सुरु के अरे पशु दादाको घरमा आलु कोहीको घरमा
पस्तु दादाको
अरू
अलिकति
अलिकति
अलिकति लगाइदिन्छु है भन्दै। अब हेर फक्काइ फक्काइ।
बाबापट्टि ल
कसलाई
ल छोरीले बाबुलाई फक्काइ फक्काइ लगाइदिँदैछ। ए अँ
है तिमीलाई
लगाइसकेको यस्तो गरिदिन।
ल
हेर न उसलाई कति रहर लागेको क्या यसलाई रङ लाउनलाई। यता यता यता।
ल
मम्मीलाई अघि नै यस्तो यस्तो भनेको थियो अघि मम्मीलाई।
मोमो। साथीहरू इबागिरको डान्स आउन छोरी।
हामीहरूले
ल नाच छोरी।
होइन, हामीहरूले
अघि यस्तो फिल्डले नाच्दै पाएन क्या, मान्छेको अगाडि लाज लाग्छ, के गर्नु? हामी क्युटी भएर केटो हेरेको हेरे हेरेको हेरे हामी हेरेको हेरे
हो बिजुली बालेर हट भएर
पाट भएर
ब्युटी भएर
हामी क्युटी भएर केटो हेरेको हेरे।
मैले छैन चिनेको, तिमी को हो, तिमी को हो? कता सत्ता फालिदिएर पिस्तोल किनिदिएको, कता सत्ता फालिदिएर पिस्तोल किनिदिएको। सबै कुरा खोलौँ कि नै, मनका कुरा बोलौँ कि नै?
छोरी, यता हेर।
सबै कुरा खोलौँ कि नै, छत्तेरीको साइलेरी, हत्तेरीको साइलेरी, आमालाई पल्ला, ए म त ढले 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 ढले, ए म त ढले।
झन् छोरीसँग मिल्न आएको उधार बस्छ।
ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
ह्याप्पी होली साथीहरू। छोरीको कपाल। खोल्नु पर्दैन। लड्नु पर्दैन। म बेहोस भएँ। आयो, म मरेँ। ऊ छोरीलाई पनि कपाल खोल्नु पर्यो अब मैले खोलेकाले। लु जा त। मऱ्यो म त, के देख्नु पऱ्यो यो?
रंग बरसे भीगे चुनर वाली।
कम्पिटिसन।
हल्की मारे पिचकारी तोरी भीगी अंगिया।
भयो, भयो।
ओ रंग रसिया, रंग रसिया।
आयो, बडा मजा आयो साथी। उभे भयो। के भयो? के भयो? साथीहरू, तपाईँहरूको होली कस्तो भयो? हाम्रो चाहिँ एकदम धमाल बब्बाल रमाइलो भयो। अनि अघि उहाँनिर चाहिँ दया दिदीहरूको त्यहाँनिर चाहिँ नाच्नलाई मलाई लाज लागेको हो कि साथी के भएको, नाच्न त नाचेँ तर जिउै हल्लिँदैन क्या, मान्छेले के भन्छन् होला जस्तो लाग्छ। अनि यताबाट हेर्दा कस्तो देखिन्छ होला, उताबाट हेर्दा कस्तो देखिन्छ होला भनेर मनमा नै चाहिँ बबाल उफ्रिँदै थियो, बाहिर चाहिँ हल्का हल्का नाचेँ। म चाहिँ एकदम कस्तो खालको मान्छे छु क्या, इन्ट्रोभर्ट टाइपको क्या, त्यो केही बाहिर नदेखाउने टाइपको। अनि घरमा आएर उहाँ जति नाच्न मन लाग्छ सबै पोखेर मैले बब्बाल नाचेँ, यति नाचेँ यति नाचेँ, अब गलेर भएको थियो क्या। अनि साँच्चै हाम्रो नेपालीहरूको चाड चाहिँ कस्तो खतरा नि, नेपालीहरू भन्दा नि हामी धेरै हिन्दू धर्मावलम्बीहरूको चाड चाहिँ एकदम दामी दामी क्या साथीहरू। दसैँ तिहार, दसैँमा ठुला बडाको आशीर्वाद लिने, तिहारमा दाजुभाइले टिका लाउने, तिजमा आमामा छैठ, अन्त साथसाथै होली, होली यस्तो पनि चाड हेर्नु त, यस्तो थुतुनो बनाएर यस्तो भएर नाचेर खेल्नुपर्ने मनाउनु पर्ने चाड हेर्नु त कस्तो खतरा, आमामा ओभर दामी होइन। अनि त्यसपछि अब चाहिँ के भन्न चाहन्छु भन्दा हामी चाहिँ ह्याप्पी होली भन्न चाहन्छु। अनि हेर्नु त यस्तो भएर पनि हेर्नु रङ्गी बिरङ्गी भएर मिलिजुली खेलेर, मिलिजुली भएर खेलेर मनाउनु पर्ने हाम्रो होली रे।
अब हामी नुहाउँछौँ नि।
अनि अब चाहिँ हामी नुहाउँछौँ साथीहरू, सुरक्षालाई पनि नुहाइदिन्छु, अनि अब नुहाइदिन्छु। अनि त्यसपछि हामी चाहिँ खाजा खाने भनेर चटपटे बनाउने भनेर सामान पनि लिएर आएँ। त्योभन्दा पहिले चाहिँ हामी छलक्क नुहाउनु पऱ्यो, किनकि सुरक्षालाई यत्तिकै बसायो भने त रङले असर गर्छ होला भनेर। अनि खलक्क नुहाउने हामी, अनि त्यसपछि चटपटे बनाएर खाने। अनि नुहाउनुभन्दा अगाडि मात्रै भन्न मन पऱ्यो क्या, हाम्रो चाड कस्तो राम्रो नि, कस्तो ब्युटिफुल, कस्तो खुबसुरत, यस्तो भएर पनि मनाउन पाइने, देखि सेन्टरमा दसैँमा टिका लगाएर ठुलाबडासँग आशीर्वाद लिएर पनि मनाउन पाइने, दाजुभाइसँग माया ममता साटेर तिहारमा टिका लगाएर पनि मनाउन पाइने, बुढाको लागि व्रत बसेर तिज मनाउन पाइने, होलीमा रङ दलेर नाचेर गाएर होली पनि मनाउन पाइने। हाम्रो चाड धेरै धेरै राम्रो छ, हाम्रो पर्वहरू एकदमै धेरै खुब के भन्छ खुबसुरत ब्युटिफुल
एक घन्टा भइसक्यो त्यो बोलेको।
यो छ। अब चाहिँ हामी नुहाउँछौँ, अनि त्यसपछि हामी भेट्छौँ, चटपटे खान्छौँ साथीहरू, स्टे ट्युन। अब चाहिँ हामी हल्ला गर्छौँ अनि नुहाएर भेटौँला। ओके साथीहरू, ह्याप्पी होली। लु साथीहरू, नुहाइधुवाइ पनि गरिसक्यौँ आमा छोरीले नै। अनि चटपटे पार्टी यता हुन्छ उपा दिदी, उता मिस्टर बेस पोखरेल। अनि चटपटे सँगसँगै हाम्रो यी देउ पार्टी, अनि होली खेलेर मस्त नुहाएपछि साथीहरू बिहान त्यत्रो स्किन केयर गरेको र पनि हेर्नु न कस्तो सुक्खा सुक्खा भएको क्या यो अनुहार।
देउ पार्टी।
अनि चटपटी बनाएँ, अनि कस्तो मिठो भएको छ, खान्छु ल। खाएन साथीहरू। अनि चटपटी चाहिँ एकदम मिठो भएको छ साथीहरू।
ए त्यसो पो हो नि। अहिले के पकाउँछौ तिमीहरू सुरक्षा? अहिले के तरकारी छ?
चटपटी खाँदा खाँदै अब चाहिँ ब्लगको पनि एन्ड गर्नुपर्छ साथीहरू। आज चाहिँ एकदम बबाल होली भयो, तपाईँ छुट्टी भयो, हामी थोरै नाचेको यहाँ आएर गएर म पागल जत्तिकै नाचेँ। उहाँ नाचेको कि सिधै पुगेर उहाँ नाचेको, अनि यहाँ आएर दया दिदीहरूको उहाँ पुगेको।
कहाँ नाचेको उहाँ चाहिँ? ए
अनि सिधै नपुगेर घरमा आएर यस्तो नाच्नु यस्तो नाच्नु गलेर लत्थु भयो। अनि मजा यसपालि साँच्चै ओभर बबाल रमाइलो भयो साथीहरू। तपाईँहरूको कस्तो भयो भन्दै आज चाहिँ अब यस्तै भयो। आजको ब्लगलाई चाहिँ अब यही एन्ड गर्न चाहेँ। यतिसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। Do not forget like and subscribe भन्दै okay bye, stay tuned, happy Holi, Happy Holi, bye.
Happy Holi, bye.
Happy Holi, bye.